अब यहाँ जे पनि हुनसक्छ। मैले त्यसलाई भन्छु एक खालको चाहिँ हाइब्रिड कन्फ्लिक्ट भन्छ यो राजनीति शास्त्रमा, एउटा बर्डरसँग खालको चाहिँ द्वन्द्व अगाडि बढ्छ। जस्तो भित्र उद्देश्य र नियत अरू केही हुन्छ, बाहिर अर्को कारण देखाएर चाहिँ तपाईँको के अरे द्वन्द्व गराइन्छ हैन। जस्तो कुनै आर्थिक कारण देखाएर अथवा चाहिँ कुनै सङ्गठनका कारण देखाएर अथवा जातिहरूका जातीयताको कारण देखाएर, भाषाको धर्मको कारण देखाएर हैन मान्छेलाई लडाउन कोसिस गर्ने।
देउबा भनेका न वैचारिक रूपले अगाडि आएका व्यक्ति हुन्, न कुनै उनीसँग आर्टिकल भेट्नु भएको छ देउबाले लेख्या, पढ्नु भएको छ कहीँ पत्र पत्रिकामा निस्केको? वैचारिक रूपले यसरी जानुपर्छ भनेर अडानका साथ बोलेको र बस्या देख्नु भएको छ? अहिलेसम्म 5 पटक प्रधानमन्त्री हुँदाखेरि कुनै पनि चिजमा राष्ट्रिय अडानमा अगाडि बोलेकै छैनन्। वैदेशिक शक्तिसँग हात मिलाउने, स्वदेशी उसँग टिकट दिन पर्ने बेला टिकट दिन्छु मैले यताउति गर्छु भनेर सुदूरपश्चिमका सांसदहरूको टिकट कसलाई दिने भन्ने डिसिजनमा गिरिजाप्रसाद कोइरालाले त्यतापट्टिको शेरबहादुरजीले समन्वय गर्नुहोस् भने पछाडि टिकटका निम्ति पश्चिमका नेताहरू उनलाई नमस्कार गर्न थाले र त्यही नमस्कारका आधारमा ठुलो भएर आएको एउटा केवल भाग्यमानी व्यक्ति हो। त्यहाँभन्दा राज्यले शेरबहादुर देउवासँग केही आशा गर्छ भने आशा गर्ने बित्तिकै उसले धोका पायो। शेरबहादुरसँग कहिले पनि आशा गर्नु हुँदैन। शेरबहादुर एउटा त्यस्तो पिल्लर मात्रै हो जुन युटिलाइज हुन्छ, कि देशले गर्छ कि विदेशीले गर्छ कि अर्को पात्रले गर्छ। र एमसिसीमा किन अहिलेसम्म त उसले पास गराइसक्थ्यो यो 1.5 महिनाको छ। मन्त्रीमण्डल देशभित्र बनाउन नसक्नेले आजै फाइनल गर्छु भनेर भनेको आज पनि अझै एक हप्ताको लागि पोस्टपोन्ड हुन लागेको छ। उनले क्याबिनेट बनाउन नसक्नेले राज्य बनाउँछ, कसरी आश गर्छ जनताले? जसले आफू प्रधानमन्त्री सिस्टम हो नि यो त, संवैधानिक रूपमा प्रधानमन्त्रीको अधिकार होइन। क्याबिनेटमा बसेर नोट अफ डिसेन्ट लेख्न पाउँछ मन्त्रीले? यो त प्रधानमन्त्री प्रणाली हो नि त। प्रधानमन्त्रीले प्रणाली भएको देशमा प्रधानमन्त्रीले आफ्नो क्याबिनेट बैठक गर्ने कोठासुद्ध एउटा टिमसुद्ध तयार गर्न नसक्नेले तपाईँको राज्यको बारेमा सोध्छ? कार्यान्वयन पक्षमा यिनीहरू एउटा पनि छैनन्। निहित स्वार्थको कारणले गर्दाखेरि जनताले धोका पायो। किनभने अब त यिनीहरू मजबुत भए, यिनीहरूका केही सङ्घर्ष गरेका छन्, दुःख गरेका छन्, अनि यिनीहरूले एउटा सिद्धान्त बोकेका छन्। त्यो सिद्धान्त अनुरूप काम गरिदिए भने केही प्रतिशत मात्रै भए पनि देशले मुहार फेर्थ्यो। जनताको छोराले तिरेको करले हेलिकप्टर किनेर हेलिकप्टर भाडामा राखेर भएका मन्त्री सन्त्री सबैलाई चढाएर काला पत्थरमा लिएर गएर ती चिया बिस्कुट मासु अन्डा सबै लिएर गएर भुटेर खाएर एउटा कापी 100 रुपियाँको कापी किनेर कापीमा उपस्थिति जनाएर सिग्नेचर गरेर ग्लोबल वार्मिङको बारेमा सबैभन्दा अग्लो ठाउँमा क्याबिनेट बैठक राखेर यिनीहरूले विश्वस्तरीय रेकर्ड राखेका। जनताले पायो कि काला पत्थरमा बसेर बैठकले? काला पत्थरको बैठकबाट हिउँ पग्लिन छोडो कि मेलम्चीमा पहिरो आउन रोक्यो, जुरेमा पहिरो गएन कि तपाईँको तराईमा डुबान भएन। कम्युनिस्टमै पिएचडी गरेका डाक्टर सुरेन्द्र केसी अझ पनि कम्युनिस्ट बिग्रिन्छ भनेर बना डराई डराई बोलिरहेछन्। देखिहाल्नु भएको छ त।
उन्नत लोकतन्त्र पार्टीका नेता बोधराज न्यौपानेलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
अब अहिलेको परिस्थितिमा ठ्याक्कै नेपालको नेतृत्वमा तपाईँले सरसर्ती हेर्दाखेरि आएका फेरबदलदेखि लिएर मूलभूत समस्याहरूमा केन्द्रित हुँदाखेरि देउबा सरकारले समस्या पार लाग्ला भनेको त झन् समस्याको चाङ थपिँदै गएको जस्तो भान हुन्छ कि कस्तो पाउनुहुन्छ समग्रमा हेर्दा?
देउबा सरकारको उदय हुँदा नै हामीले केपी ओलीको बहिर्गमनबाट विकल्पमा देउबा सरकार आउनु भनेको त्यो ग्रामीण उखानहरू छन्, त्यो जनताले बुझ्ने सोझो भाषाले भन्ने हो भनेदेखि त्यो काँडाको घारीबाट निकालिएको चिज सिस्नाको झाङमा पर्यो भन्ने उखान छ, नेपाली उखान। यो अहिलेको सरकार त्यही नै हो। केपी ओलीबाट निस्किँदाखेरि काँडाको बोटबाट निस्क्यो र सिस्नाको झाङमा परेको छ। यो त झन् विखण्डन हो। यो विकल्प हामीले त्यतिखेरै उठाएको थियौँ। कदापि पनि केपी ओलीको विकल्प प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउबा होइनन्। त्यो विकल्प होइन। यो त यिनीहरूले नियमित प्रक्रिया आलो पालो मात्रै हो। यिनको आलो पालो हो, जनताले चाहेका कुराहरू पाउने चिज होइन। यिनीहरूका आश्वासन हुन्, गफ हुन्। राज्यभित्रका राज्य दोहन गर्दाखेरिलाई केही छरेका कणिकाहरू छरेर आफूले दोहन गर्ने कुराहरू मात्रै हो।
र यो देशभित्र भ्रष्टाचार गरेर अर्को देशमा कम्फोर्टेबल घर परिवार जोड्ने एउटा षड्यन्त्र मात्रै हो।
अब अहिले देउबा सरकारको समयलाई हेर्दाखेरि विगतमा देउबा सरकारले एमसीमाथि सम्झौता गर्यो, अहिले एमसीको पक्षमा एउटा माहौल तयार गरिँदै हो।
देशको निम्ति केही गर्ने छ
वर्तमान समयमा हेर्दाखेरि AP1 television, राष्ट्रिय टेलिभिजनले एमसीको प्रचार गरिसक्यो।
होइन। त्यो एमसीसीको प्रचार प्रसार यिनीहरूले गराउन थाले। यी सबै षड्यन्त्रकारी हुन्। यी षड्यन्त्रकारीहरू कसरी आफूलाई पाइन्छ, एमसीसीबाट हिजोको दिनमा भएका खर्चहरू जुन छन् ती खर्चहरूबाट यिनीहरूले आफ्नो अनुकूलका खर्चहरू निकालिसकेका छन्। त्यो खर्च फिर्ता गर्न पनि सक्दैनन् र आफूले त्यो खर्चबाट खर्च गरिसकेको र फिर्ता गर्न गाह्रोले कुनै पनि हालतमा यिनीहरूलाई एमसीसी देशमा लागू गराउनु छ, आफूले कमिसन खानु छ। त्यो भएको हुनाले जनतालाई दिग्भ्रमित बनाउनका निम्ति राष्ट्रिय च्यानलहरूमा आजै पनि देख्यौँ हामीले, AP1 टेलिभिजनबाट हामीले हिजो हेरेका थियौँ, हामीले विज्ञापन देखाइएको। त्यो देख्ने बित्तिकै हामीले AP1 टेलिभिजनको आजसम्म नखोजेको शब्द खोज्यौँ हामीले त्यसलाई। यो एपी भने के रहेछ भनेर, यो अमेरिकन पार्टी हो। वो AP1 भनेको अमेरिकन पार्टी वान भन्ने टेलिभिजन हो। उसले त्यो देखाएको कारणले गर्दाखेरि हामीले आजै गएर टिकाराम यात्रीलाई भरे नैदेखि आजैका मितिदेखि एमसीसीको मुद्दा नउठाउनुहोस्, त्यो विज्ञापन नगर्नुहोस्।
किन होला एमसीसीको पक्षमा प्रचार गर्न किन थालियो होला अहिलेको परिप्रेक्ष्यमा?
यिनीहरू तपाईँको सुन्नुहोस् न, यो एमसीसी देशको लागि घातक छ, यी सबैलाई थाहा छ। सबैलाई, हामीलाई जति थाहा छ नि, हामीलाई भन्दा बढी यिनीहरूलाई थाहा छ, किनभने यिनीहरू कार्यान्वयन पक्षका मान्छेहरू हुन्, व्यक्तिहरू हुन्, एजेन्टहरू हुन्। यिनलाई थाहा छ यो राष्ट्रघात हुन्छ भन्ने कुरा थाहा छ, तर यो राष्ट्रघातभित्र यिनीहरूको व्यक्तिगत फाइदा छ भन्ने कुरा, इन्डिभिजुअल प्रफिट भनौँ, यिनीहरूको इन्ट्रेस्ट, इन्डिभिजुअल इन्ट्रेस्टको पुरा हुन्छ, त्यसको लागि यिनीहरू लागि परेका छन्। र जनता देश भाडमा जाओस् तर मेरो क्यारियर बनोस्, मेरो भोलिको भविष्य बनोस् भन्छन्। तर भोलिसँगको यिनीहरूलाई ठेगान नभएका व्यक्तिहरू जसको भविष्य नै थाहा हुँदैन, भविष्य कस्तो हुन्छ भन्ने कुराको थाहा हुँदैन, र पनि यिनीहरू भविष्य, आफ्नो भविष्य भनेर आफू भएका बेलामा आफ्नो भविष्य बनाउनुपर्छ, आफन्तको भविष्य बनाउनुपर्छ भनेर यिनीहरू लागि परेका मात्रै हुन्। र त्यही भएर अहिले हामी एमसीसीको एउटा बुँदामा मात्रै अगाडि बसेनौँ। हामी एमसीसीका गलत तरिकाहरू, शर्तहरू, त्यो शर्त स्वीकार्न पनि हामीले होइन। अब सशर्त कुनै पनि अनुदान आउँछ भने त्यो अनुदान कुनै पनि देशले लिने अनुदान लिनु पर्दैन, अब लिनु हुँदैन। अब एबल टु पे, हामी एबल छौँ, अब नेपालीहरू एबल छन्, सक्षम छन्, वैदेशिक मुद्रा धेरै कमाएको छन् नेपालीहरूले।
होइन, जनस्तरबाट एमसीको व्यापक विरोध भए पनि राष्ट्रिय टेलिभिजनले एमसीको प्रसारण गरेपछि यसले के सङ्केत दिन्छ?
हो, यस यिनीहरूले के गर्न खोजे भने जनताको माझमा, जनताले त एमसीसी खराबै हो भन्ने कुराहरू बुझे, तपाईँहरू जस्तो मिडियाहरूबाट हामीहरू जस्ता व्यक्तिहरूलाई सोधेर यी कुराहरू उठिसकेपछि, प्रसङ्ग उठे पछाडि त यसको त चर्चा भएछ बजारमा। चर्चा हुँदाखेरि जनताले पनि इन्ट्रेस्ट दियो, इन्ट्रेस्ट दिए पछाडि विभिन्न देशका घटनाहरूलाई हेरे, त्यो गरे पछाडि त्यो आफ्नो राष्ट्रलाई नै भोलि बिहान घात हुने प्रयोजनको लागि हामीलाई यसै अहिलेसम्म नभएर नै भइरहेछ भनेदेखि अब नहुँदा के फरक पर्छ, त्यो चाहिँदैन भन्ने जब मनस्थितिहरूमा जनताहरू निस्के, त्यो निस्के पछाडि यी जनताको फ्र्याक्सन गराउनका निम्ति आफ्नो पद र आफ्नो लागेको पार्टीका कार्यकर्ताहरूलाई, कार्यकर्ता त नैतिक दबावभित्र हुन्छ, पार्टीले जे बोल्यो त्यसको विरुद्ध बोल्न सक्दैन, ब्युरोक्राट्सहरू त मातहतबाट आउँछ, मातहतले जे निर्णय गर्छ त्यसको विरुद्ध चित्त नबुझे पनि उसले निर्णय गर्नुपर्छ भन्ने भएपछि यी कुराहरूबाट जनतालाई विखण्डन गराउने र जनताहरू मात्र फ्याक्सन लिएर आउनका निम्ति यिनीहरूसँग त पैसा छँदैछ र यिनीहरूले विज्ञापन बजाएर यो देशका निम्ति राम्रो छ भन्न लगाए, देशका निम्ति होइन, हो सबैलाई प्रभावमा पारे।
ठुला ठुला कर्पोरेट हाउसहरूलाई उनीहरूले प्रभावमा पारे।
किनभनेदेखि अहिले सबै मनी मात्रै, मनी मनी र पैसोको मात्रै पछाडि लाग्ने जुन प्रविधि देशमा देखियो, पैसा बिना केही गर्नु हुँदैन भनेर हरेक चिजलाई बिजनेस एङ्गलबाट हेर्न थालियो, हरेक बोली पनि पैसामा बेच्न थालियो, धर्म पनि पैसामा बेच्न थालियो, हरेक कुरालाई पैसासँग कन्भर्ट गर्न थालिएको हुनाले यो पैसाको कारणले गर्दाखेरि आफै हुन्छौँ भनेर यिनीहरू केवल रुपियाँको द्रव्य पिचासहरूको रूपमा देशमा मान्छेहरू निस्के। त्यहीभित्र दिग्भ्रमित बनाउने भनेर यिनीहरूले एमसिसीको विज्ञापन गर्न थाले। तर हामी जीवित छौँ, हामी जीवित छौँ, हामीले कसरी पैसा कमाएको छौँ भन्ने कुरो नि थाहा छ, कसरी कमाइ हुन्छ भन्ने कुरो नि थाहा छ, राज्यमा कति कोष जम्मा हुन्छ भन्ने कुरा पनि थाहा छ। त्यो सबै देखेको हुनाले एमसिसीका खिलाफ कुनै पनि ठुला मिडिया भन्नेले विज्ञापन गर्छन् भने जनताको अगाडि उनीहरूलाई हामी छोड्नेवाला छैनौँ। आजै हामीले ज्ञापन पत्र दिइसक्यौँ। एमसिसीका नाममा एमसिएले लिएको जग्गामा हामीले झन्डा गाडिसक्यौँ। हामीले त्यही अनुसारका यो एमसिसी विरुद्ध खडा हुनलाई जनताहरूलाई क्याम्पेनिङहरू गर्न थालिसकेका छौँ, सङ्घर्ष समिति गठन गरिसकेका छौँ। हामी भौतिक रूपमा तयार छौँ र हामी विकल्प पनि बोकेरै आएका छौँ। विकल्प पनि बोकेका छौँ। हामी केवल विरोधका निम्ति विरोध गरेका छैनौँ। एमसिसी नलिँदा कति फाइदा हुन्छ, एमसिसीको जुन प्रयोजनको लागि एमसिसी लिएर आइँदैछ उसले गर्ने देशको विकास कति हो, त्यो बराबरको रकम राज्यभित्रैबाट सङ्कलन हुन्छ। त्यो कहाँ छ, कसरी छ, यी कुराहरू हामीसँग थाहा छन्। हामीसँग विकल्प पनि छ, विकल्पसहित हामीले विरोध गरेका छौँ। र त्यो एमसिसी जस्तो प्रसारण लाइन, बत्ती निकाल्ने, बिक्री गर्ने, बत्तीबाट उत्पादन गर्ने, उत्पादन बिक्री गर्ने, के गर्ने भन्ने कुरा यो देशमा बुद्धि भएका मान्छेहरू धेरै नै छन्। यो देशमा टेक्नोलोजीको प्रयोग गर्न सक्ने क्षमता भएका मान्छे धेरै छन्, तिनीहरूको प्रयोग गर्नु पर्यो। हामीसँग भएका स्रोत र साधनहरूको अप्टिमम युटिलाइजेसन, आदर्श उपभोग कसरी गर्ने भन्ने कुरामा त्यसको बारेमा ज्ञान राख्ने जनताहरू धेरै छन्, जसलाई यिनीहरूले पछाडि पन्छाउँछन् र आफ्ना भरौटेहरूलाई सल्लाहकारका नाममा होइन, कुनै पदीय आयोग बनाएर आयोगका नाममा तिनलाई लिएर आइन्छ।
अब ठ्याक्क अब अहिलेको परिस्थितिमा देउबा सरकारले अमेरिकी सहयोग एमसिसीको विषयमा केही पनि बोलेको छैन नि, यो अवस्थामा किन होला?
हो, नेपाली काङ्ग्रेस भन्ने चिज एक त देउबा आफू बस्दै गनाउने चिज हो। त्यो नेपाली काङ्ग्रेस आफै उमो लाग्न नसक्ने पार्टी हो।
अहिले त गगन थापाले त महामन्त्रीको उम्मेदवारै दिइसक्नु भयो नि,
सुन्नुहोस् न, त्यो त पदीय पोर्टफोलियोमा उनीहरू जान त अगाडि बढ्छन् नि, तर यिनीहरू खुलेर यो कारणले राष्ट्रका लागि हितकारी छ, यसमा शङ्का गर्न परेका यही कुराहरू हामी कुनै पनि हालतमा आउन दिँदैनौँ, यसरी चाहिँ काम गर्नुपर्छ भनेर यिनीहरूले कुनै मञ्चमा बोलेको, कुनै न्युजबाट निकालेको सुन्नु भएको छ? उल्टो थर्काएर भन्छ शेरबहादुर, त्यत्रो पैसा आउनु पर्ने, त्यत्रो पैसा किन ढिला गरेर राखे, एमसिसी खुरुक्क पास गर्नु पर्यो एमसी भने त्यही होइन।
देउबाले त्यो भने।
त्यति मात्रै जनतासँग बोल्ने कार्यकारी प्रमुख विपक्षी दलको नेता हुँदाखेरि बोले होइन, त्यो हुन्छ। त्यसरी बोल्ने, उसले जे बोल्दै नि हुन्छ। पहिला पनि त्यसै गरी पढेर खेर त्यो खेर गएको शेरबहादुर देउबा होइन, पुगेको थियो त एकचोटि त बेलायतसम्मै पढ्नलाई त। अक्सफोर्डको विद्यार्थी आउनुपर्छ भन्दाखेरि कहाँबाट लिएर आउँ भनेर जङ्गिएको होइन, जङ्गिएर समाधान हुन्छ। ए बाबु, म अक्सफोर्डमा त गइनँ तर बेलायतमै पढ्या हुँ, केही समय गएछु भनेर भनिदिया भए यहाँ त ऊभन्दा धेरै कम पढेका मान्छेहरू पनि त नेता र मन्त्री भइसक्यो थियो त। त्यो संयमता छ र उसलाई ठाडै उसको स्वार्थको इन्ट्रेस्टका निम्ति जनतालाई पेलेर भन्ने उसको सम्पत्ति हो त्यो।
त्यसो भए नेपालको राजनीतिमा देउबा कस्ता पात्र हुनुहुने? उनी सक्षम पात्र हुन्?
देव कदापि हुन नै सक्दैन, त्यो आश गर्नै हुँदैन। जति आश गर्यो त्यति सत्यानाश। बरु आशै नलिकन हिँडेको मान्छेलाई होइन जय न विजय भनेर छोड्ने हो भनेदेखि कम्तीमा उसलाई आत्मसन्तुष्टि होला, तर आश गर्यो भनेदेखि त आत्मघात हुन्छ।
अब अहिले ठ्याक्क नेकपाभित्रको तपाईँले विवाद देखिरहनु भएको छ नि, नेकपामा जुन किसिमको फाटो आयो, जुन किसिमले चोइटिएर गयो नेकपा, ओली र माधव नेपालको लडाइँले अहिले नेकपालाई कस्तो अवस्थामा पुर्याइरहेको छ?
शेरबहादुरसँग आश गर्नै हुँदैन।
नेकपा एमालेमा म स्पेसिफिक हुँदैछु।
सुन्नुहोस्, यिनीहरूको त यिनीहरूको सम्झौताहरू आफू भएकाहरूमा यिनीहरू सङ्गठित भएका त राज्य दोहनका निम्ति हिजोका दिन अर्काको रिसको कारणले गर्दाखेरि जनता भड्काउन हिँड्थे। जसले जनता भड्काउन हिँड्यो त्यसैलाई जनताले नेता सम्झ्यो। यी विवेकशील व्यक्ति नै होइनन्। यिनीहरूले किताबहरू यिनीहरूसँग छ, मार्क्सवादका किताब छन्, लेनिनवादका किताब छन् भने यिनले किनेर घरमा राखेका होलान्, अथवा त्यो पनि उपहार लिएर, किनेर भन्दा पनि उपहार लिएर कहीँ राखेका होलान्, पढेर भाषण गरेका होलान् भन्ने आशले जनताले भोट हाल्यो। तर यी यस्ता खराब व्यक्तिहरू थिए जसले जनतालाई झुक्याए, झुक्याउनका निम्ति जनतालाई हो क्यारे भन्ने बनाइयो।
त्यो बनाएको हुनाले त्यो भएर हामीहरूले वैकल्पिक शक्ति खोज्न पर्ने भयो।
अब अहिले ठ्याक्क माधव नेपालको साथ सांसदहरूले बिस्तारै छाड्दै गएका हुन्, शीर्ष नेताहरूदेखि लिएर अहिले त प्रदीप नेपालले पनि साथ छाडिसक्नुभयो र धेरै सांसदहरू उहाँको विपक्षमा उत्रिएका छन्। यसले माधव नेपाललाई कमजोर बनाएको हो
कैले नै ऊ थियो भने ती कैले चाहिँ शक्तिशाली हुन् त भने तपाईँको जिम्मेवारी दियो।
होइन? ओलीलाई हटाउनको लागि त उहाँले शक्तिशाली भूमिका खेल्नुभयो नि त।
अहिले भन्नुहोस् न, हुँदै होइन। जस्तो मानिलिनुहोस् मलाई आज प्रधानमन्त्री नियुक्ति गरियो, म प्रधानमन्त्री भएँ नि। अब म प्रधानमन्त्री भए पछाडि देशको संयन्त्रले मैले भनेको मान्नुपर्छ भने पछाडि मात्रै म ठुलो भएको। मैले सङ्घर्ष गरेर त्यो पद हासिल गरेर जनताको हितमा काम गरेर सत्तामा पुगेको भए पो अनि मलाई भन्ने ओहो यसले केही गर्नु पर्थ्यो गर्न सकेन भन्ने हुन्थ्यो। यी त गोटी मात्रै फेरेर 52 सालदेखि प्रधानमन्त्री भए होइन, माधव नेपाललाई प्रधानमन्त्री नै चाहिए होइन। माधव नेपाल प्रधानमन्त्री भएका बेलामा सबैभन्दा राम्रो काम के गरे थाहा छ तपाईँलाई? माधव नेपालले गरेको उपलब्धि ग्लोबल वार्मिङमा के फरक पर्छ, त्यसको निम्ति के नीति बनाइन्छ भन्ने कुराहरू तपाईँलाई थाहा छ? माधव नेपालले गरेको सबैभन्दा ठुलो काम बैठक बस्नु ठुलो काम।
अब ठ्याक्क फरक प्रसङ्गमा केन्द्रित हुँदाखेरि अहिले नेपालको सेनाले पनि नयाँ प्रधान सेनापति पाएको छ। प्रभुराम शर्माको समयलाई निहालेर हेर्दाखेरि उनको कार्यकाल कस्तो होला, नेपाली सेनामा थपिने आयामहरू के के हुन सक्ला नयाँ
के आश नगर्नुहोस्, कुनै पनि अहिलेसम्मको यो व्यवस्थामा रहेकाबाट कतै पनि आशा नगर्नुहोस्। यदि अब तपाईँको कसरी आश गर्ने, जसको परिचालन गर्ने प्रक्रिया जहाँ गलत छ, प्रक्रिया नै गलत छ।
सेनाबाट पनि आश नगर्ने।
जस्तो तपाईँले देख्नुभयो नि हिजो एउटालाई निकाल्यो भने अर्कोले मुद्दा हाल्छ, मुद्दाले फेरि फर्काएर लिएर आउँछ, अनि जनताले दुईतिरबाट व्याख्या गरिन्छ दोहोरो। जस्तो महाभारत युद्धमा धर्मयुद्ध भनेर श्रीकृष्णले घोषणा गरेको, आज कृष्ण अष्टमी नै हो, श्रीकृष्ण भगवानले यो धर्मयुद्ध हो, पाण्डवका पक्षमा धर्म भएको कारणले म पाण्डवहरूको पक्षमा छु भनेर भन्दै गर्दाखेरि त धर्म कतापट्टि छ भन्ने कुराले जनता दिग्भ्रमित भएर होइन, ओहो भीष्म पितामह द्रोणाचार्य जस्तो लागेमापट्टि होला धर्म भनेर केही मान्छे उता लागे, केही मान्छे श्रीकृष्णपट्टि लागे, दुईतर्फ लागे। तर उद्देश्य के थियो श्रीकृष्णको? त्यो महाभारतको युद्ध गराउनु थियो, त्यहाँ भएको आबादीलाई घटाउनु थियो, मान्छेलाई खाना नपुग्ने भएको ठाउँबाट त्यसलाई ब्यालेन्समा ल्याउनु पर्ने थियो, सृष्टिको ब्यालेन्सको निम्ति श्रीकृष्णले भनेका थिए। तर जनता के भएको थियो त्यतिखेर? युद्ध गर्ने मान्छेहरू फर्केर आओ है, धर्म भएपट्टि जतापट्टि धर्म लाग्छ इच्छाले लड भनेर भने होइन, युधिष्ठिरले घोषणा गरे होइन, युद्ध प्रारम्भ हुनुभन्दा अगाडि। त्यसो भन्दाखेरि पनि मान्छेले देखेन धर्म कता हो कता। जस्तो अहिले पनि त्यही, काङ्ग्रेसमा लागेको मान्छेलाई काङ्ग्रेसभन्दा राम्रो काहीँ केही छँदै छैन, कम्युनिस्टमा लागेको मान्छेलाई कम्युनिस्टभन्दा राम्रो काहीँ केही छैन। कम्युनिस्टै छोडेर बसेका, कम्युनिस्टमै पिएचडी गरेका डाक्टर सुरेन्द्र केसी अझ पनि कम्युनिस्ट बिग्रिन्छ भनेर बना डराई डराई बोलिरहेछन्। देखिहाल्नु भएको छ तपाईँले इन्टरभ्यूमा।
अब अहिलेको राज्य सत्ताको विरुद्ध धेरै अभियन्ताहरू उत्रिनु भएको छ नि, उहाँले निकास दिनुहुन्न, उहाँ विरोध मात्रै गर्नुहुन्छ।
अब सुन्नुहोस् है, तीनवटा कुराहरू छ, म आज उहाँहरूलाई इङ्कितै गरेर भनिदिन्छु।